आएपछि बाउआमाले सुख पाउँछन् भन्थे, तर रहेनछ। आज छोराको कारणले गर्दा जन्म दिने आमा नै पासो लाएर मर्न बाध्य बन्न पर्ने भयो।
आमा, तपाईँले के गर्नुभएको?
मर्न लागेको देखेनस्?
छोडिदिनुहोस्। ए मामा, मामा, मामा,
छोड्दे, म मर्छु बरु।
मामा, बेकारमा नचाहिने नचाहिने कुरा मनमा सोच्नुहुन्छ अनि यस्तो हरकत गर्नुहुन्छ। आखिर तपाईँले यस्तो गरेर के पाउनुहुन्छ आमा?
भान्जा, यसको जवाब तिमीलाई मैले दिन्छु। आज तिम्री आमाले घाँटीमा पासो लगाउनुको कारणै तिमी हौ।
मामा, तपाईँले पनि मलाई किन यस्तो भन्नुहुन्छ के? अनि आमा, मैले त्यस्तो गल्ती के गरेको थिएँ र? अनि मैले तपाईँलाई के नराम्रो भनेको थिएँ र? तपाईँले आज आफ्नो मनलाई यति सानो बनाउन खोज्दै हुनुहुन्छ।
हेर भान्जा, हरेक जन्म दिने आमाहरूले आफ्नो सन्तान राम्रो भएको हेर्न चाहन्छन्, तर तिमी जस्तो बिग्रेर केटीहरूको पछाडि लाएर हिँडेको कसैले पनि हेर्न चाहँदैन, त्यो पनि जन्म दिने आमालाई बिर्सेर। त्यसैले तिमीले जुन जुन हरकत गरेका छौ नि, तिम्री आमा जिउँदो लास भएर बाँचेकी छन्। त्यही भएर जिउँदो लास भएर बाँचेकी मान्छेलाई मर्नुको कुनै डर हुँदैन भान्जा। त्यसैले घाँटीमा पासो लगाउन बाध्य भएकी हुन् मेरी दिदी। यो बाध्यता तिमीले बनाएका हौ, बुझ्यौ?
मलाई माफ गर्नु होला आमा, मैले आफ्ना खुसीहरूलाई मारेर भए पनि अब तपाईँलाई एउटा असल छोरा भएर देखाउने छु। तर प्लिज अबदेखि यस्तो कहिल्यै नगर्नुहोस् है।
जन्मदाता भनेको एउटा जीवित भगवान हो। त्यसैले तिमीले जन्म दिने आमालाई जीवित भगवान मान्छौ भने तिमीले दुई चिज मध्ये एक चिज रोज्नै पर्छ।
भन्नुहोस् न, कस्तो दुई चिज भन्नुभएको?
कि तिमीले आमालाई रोज कि बाहिर भएका अल्लारे केटीहरूलाई। भन, कसलाई रोज्छौ?
मैले आमालाई रोज्छु, किनकि यो संसारमा आफूलाई जन्म दिने आमा भनेको सबैभन्दा ठुलो चिज हो अनि सबैभन्दा ठुलो कुरा हो। त्यसैले मैले आमालाई नै रोज्छु।
त्यसो भए आजबाट उपरान्त तिमीले ज्ञानु र मधुको नाम कहिले लिन पाउने छैनौ र एउटी संस्कारी केटीलाई बिहे गरेर आमालाई सुखसँग राख्नुपर्नेछ।
ठिक छ, मैले आफ्नो मनमा भएका धेरै खुसीहरूलाई मारेर भए पनि तपाईँले भनेकै मान्छेसँग बिहा गर्छु। भन्नुहोस्, अब मैले कोसँग बिहे गर्नुपर्ने हो?
भोलि बिहानै मसँग हिँड अनि बिहेको कुरा छिनेर आउने।
ठिक छ, म तयार छु। तर अबदेखि तपाईँले यस्तो गर्न पाउनुहुन्न, बुझ्नुभयो नि?
आऊ बहिनी जाउँ, भान्जाले आफ्नो वचन पुरा गर्नेछन्। आऊ आऊ जाम।
नचाहिने नचाहिने काम गरेका छन् बिहा गराइदिनका लागि, यो दुनियाँदारी लफडा गर्नका लागि। आमा पनि आमा जस्तो हुनु पर्यो नि।
हे भगवान, हिजो आज बसन्तीसँग फोनमा एकपटक नबोली निन्द्रै लाग्दैन। हुन त भोलि बिहानै बिहेको कुरा गर्न यतै आउँदैछ बसन्ती, तर खोइ किन हो किन हो, मलाई त एकपटक बसन्तीसँग नबोली आँखा झिमिक्कै हुन मान्दैन। जे पर्यो पर्यो, ज्ञानुलाई फोन गर्छु।
होइन, मधुले यति राति किन फोन गरेकी होली त? हेलो,
ज्ञानु, तिमी सुतिसक्यौ?
यति रातिसम्म नसुतेर के गर्ने त? अनि तिमीले चाहिँ यति मध्यरातिमा चाहिँ किन फोन गरेकी? के अप्ठ्यारो परेको हो र तिमीलाई?
ज्ञानु, खै किन हो किन हो, मलाई त एकपटक बसन्तीसँग नबोली आँखा झिमिक्कै हुन मानेन।
के गर्ने त? म त बसन्तीको काकाको घरमा छु।
प्लिज तिमी एकपटक बसन्तीको घर जाऊ न, अनि बसन्ती सुत्ने कोठाको झ्यालमा गएर उसलाई सुस्त सुस्त बोलाएर फोन देऊ।
मधु, तिमी बौलायो कि के हो? कसरी जानु म बसन्तीको घरमा यति राति?
प्लिज तिमीले मलाई यति सहयोग गरिनौ भने म रातभरमा बसन्तीको यादमा तर्पिँदै तर्पिँदै मर्छु होला।
हुने कुरा गर न मधु, यो अन्धकार गाउँमा यति राति म केटी मान्छे एक्लै बसन्तीको घरमा कसरी जानु? बरु भोलि बिहानै गएर कुरा गराइदिउँला।
भोलि बिहान त बसन्ती यतै आउँदैछ, तर भोलि बिहानसम्म म बसन्तीको यादमा तर्पिँदा तर्पिँदै मर्छु होला। प्लिज ज्ञानु, बरु तिमीलाई पनि परेको बेलामा मैले ज्यानै दिनेछु, तर आजलाई मेरो लागि यति काम गरिदेऊ न।
ल ल, म कोसिस गर्छु, अहिले फोन राख।
Thank you Gyanu.
हे भगवान, यति राति म बसन्तीको घरमा कसरी जाऊँ? मान्छेहरू प्रेममा पागल हुन्छन् भन्थे, साँच्चीकै हो रहेछ। म पनि यी पागल प्रेमीहरूको पछि लाग्दा लाग्दा कुन दिन म पनि आफै पागल हुने भएँ।
को हो?
म हो के काकी?
किन बाहिर निस्केकी ज्ञानु?
पिसा फेर्नलाई निस्के कि।
डर लाग्छ कि?
ए लाग्दैन।
ल ल, पिसाब फेरेर सुतिहाल है।
हस्।
त्यसो भए आजबाट उपरान्त तिमीले ज्ञानु र मधुको नाम कहिले लिन पाउने छैनौ र एउटी संस्कारी केटीलाई बिहे गरेर आमालाई सुखसँग राख्नुपर्नेछ।
हे भगवान, उता मधुलाई भोलि बिहानै तिम्रो बुवासित बिहेको बारेमा कुरा गर्नको लागि भेट्न आउँछु भनेर भने। यता मामाले मलाई लिएर केटी हेर्न जाँदैछन्। मामाको कुरा नमानौँ भने आमा मर्छिन्, मानौँ भने मधुको हालत के होला? अहिले आएर जिन्दगीले मलाई कस्तो अप्ठ्यारोमा ल्यायो। तर मैले तत्काल मधुसित भोलि केटी हेर्न जाने कुरा र बिहे गर्दै गरेको कुरा लुकाउनै पर्छ। अनि जसरी पनि मामाले भनेको केटीले मसित बिहे नगर्ने गराउनु पर्छ, नत्र मलाई यति धेरै माया गर्ने मान्छे मधु मर्न पनि बेर लाउँदिन। अब यस्तो मन भारी भएको बेलामा सुतम भने कहाँबाट निद्रा आउँथ्यो र? अनि कसरी जोडिन मान्लान् र यी आँखाहरू? हे भगवान, मलाई जिन्दगीको कुन मोडमा ल्याएर फसायौ यसरी? ज्ञानु, के भयो? किन आएको यस्तो राति?
आमा सुत्नु भयो त?
अँ, सुतिसक्नु भयो। भन न, यस्तो राति किन आएकी? के अप्ठ्यारो परेर त होइन नि?
त्यस्तो केही अप्ठ्यारो परेर होइन, मधुले फोन गरेकी थिए त्यही भएर।
अनि मधुले फोन गरेकी थिए भन्दैमा यस्तो मध्यरातमा आउनै पर्छ त तिमीलाई?
के गरौँ त, बसन्तीसित लास्टै बोल्न मन लाग्यो भनेर कर गर्न थाली, त्यही भएर आएकी।
उफ, के हुन लागेको होला त फेरि? अब मैले के गर्न पर्यो भन न त।
म मधुलाई एकैछिन फोन लगाएर तपाईँलाई कुरा गराएर अनि निस्किहाल्छु।
हेलो,
अँ भन मधु, यो मध्यरातमा ज्ञानुलाई किन दुःख दिएकी कि तिमीले?
तपाईँको याद आएर पागल हुन लागिसके, अनि के गरौँ त?
भए पनि त यो मध्यरातमा दुःख दिन हुन्थेन नि त। हेर त, जङ्गल नजिकै छ, बाघ भालुको बिगबिगी छ। यस्तो राति राति ज्ञानु एक्लै हाम्रो घरसम्म आउँदाखेरि केही भएको भए?
मैले तपाईँको यादहरूलाई सम्हाल्नै सकिनँ। एकाएक मेरो मन र मस्तिष्कहरूबाट पोखिन खोजे। त्यसपछि तपाईँको बोली सुनेर सम्हाल्न सक्छु कि जस्तो लाग्यो, अनि ज्ञानुलाई रिक्वेस्ट गरेको उनले मानिहालिन्।
ल ल सुत अब, म पनि ज्ञानुलाई अलि परसम्म छोड्न जान्छु।
भोलि बिहानै यता आउनु ल। ओइ लाटा, किन नबोलेको? निदाउनु भयो कि क्या हो?
निदाएको छैन के? भयो अब फोन राख।
पर्खनुस् न एकैछिन, मलाई त रातभरि बोलेर बस्न मन छ।
अनि ज्ञानुलाई के गर्ने त? हेर त, बिचरीले यो मध्यरातमा काकाको घरमा के के मेसो मिलाएर आएकी होलिन्। त्यसैमाथि आज मामा आएका छन्। मामाले थाहा पाए भने के भन्लान्, के सोच्लान् यो रातिमा एउटी केटी यसरी राति राति झ्यालमा आएर मसँग बोलेको थाहा पाउँदाखेरि।
ल ल, त्यसो हो भने अहिलेलाई फोन राखे ल, भोलि बिहानै उठेर आउनु नि फेरि।
हस् हुन्छ, राख।
अब बल्ल आनन्दको निद्रा लाग्छ होला।
ज्ञानु पख, म तिमीलाई अलि परसम्म छोड्न जान्छु।
नै पर्दैन, अहिले आमाले र मामाले थाहा पाउनु भए मार्नुहुन्छ अनि बर्बाद हुन्छ।
म आमा र मामाले थाहा नपाउने गरेर जान्छु के, पख न एकछिन,
बसन्ते, भयो अब तपाईँ जानुहोस्।
अलि परसम्म हिँड न।
नै के हुन्न, बरु तपाईँ यहीँ उभिएर म पर पुगेको हेरिरहनुहोस् अनि फर्किनुहोस्।
हुन्छ। अनि एउटा कुरा सुन न,
अँ भन्नुहोस् न।
हाम्रो घरमा मामा आएको कुरा मधुलाई केही नभने है। यति बेला म निकै अप्ठ्यारोमा छु।
ठिक छ, मैले मधुलाई केही पनि भन्दिनँ। अनि भन्नु त, तपाईँ के त्यस्तो अप्ठ्यारोमा पर्नुभयो र मलाई भन्न मिल्दैन?
मेरो अब बिहे गरिदिने भनेर भोलि बिहानै मामाले एउटा केटी हेर्न लैजाने कुरा गरेका छन् घरमा।
अनि तपाईँले के भन्नुभयो त?
नाइ हुन्न, मैले बाहिर प्रेम गरेको केटी छ भनेर भनेको। आमाले त यही विषयलाई लिएर तैँले बिहे गरिनस् भने म मर्छु भन्दै हुनुहुन्थ्यो। अनि मैले केही कुरा पत्याएको थिइनँ। नभन्दै आमा त पासो लाएर झन्डै मर्नु भएको आज। त्यसपछि बल्ल बल्ल आमालाई फकाएर हुन्छ मैले तपाईँहरूले नै भनेको केटीसित बिहे गर्छु भनेर भनिदिएँ। मन नलागी नलागी।
अनि मधुलाई के गर्नुहुन्छ त?
त्यही त मैले सोच्न सकेको छैन नि ज्ञानु। लौ न मलाई केही उपाय देऊ।
यति बेला म आफै तनावमा छु, अनि मैले तपाईँलाई कस्तो उपाय दिउँ र?
ज्ञानु, जे पर्यो पर्यो, म भोलि बिहानै मामासित त्यही मामाले भनेको केटी हेर्न जान्छु। अनि त्यो केटीलाई भेटेर खुसुक्क मैले मसित बिहे नगर, मेरो त गर्लफ्रेन्ड छ भनेर भनिदिन्छु है।
हुन्छ, तर तपाईँलाई मधुले भोलि बिहानै बोलाएकी छे, के गर्नुहुन्छ त?
मधुको घरमा भोलि बिहानै तिमी गएर बसन्तेलाई सन्चो छैन भनेर भनिदेऊ। अनि म मामासित गएर उतातिर बिहे भाँडेर आउँछु। तिमी चाहिँ उता मधुलाई यताउता गरेर फस्लाई फुस्लाई पारेर अड्काउने कोसिस गर, अनि मधुको मन भाँड्ने कोसिस गर। अनि म बिहे भाँडेर आइसकेपछि त जसरी हुन्छ मधुसितै बिहे गर्छु मैले। हेर ज्ञानु, तर मधुले मामा र म केटी हेर्न गएको कुरा कसै गरी पनि थाहा पाउनु भएन।
ठिक छ, तर एक्कासी तपाईँको आमाले किन सानो मन गराएर पासो लगाउनु भएको होला त?
के किन हो किन? हेर न, आज आमाले त्यस्तो गरिसकेपछि आमाको कुरालाई, आमाको वचनलाई काट्नै सकेको छैन मैले। त्यही भएर मैले आमालाई हुन्छ म भोलि जान्छु भनेर भनेको छु र जान्छु पनि। तिमी चाहिँ उता मधुको घरमा गएर मधुलाई सम्हाल्दै गर है।
ल ल हुन्छ, चिन्ता नगर्नुहोस्, आफ्नो ख्याल गर्नु है। म अहिलेलाई गएँ।
हुन्छ जाऊ, तर यो कुरा तिमीलाई र मलाई बाहेक अरू कसैलाई थाहा नहोस् है।
ल ल, म अलि पर पुग्नसम्म हेर्नु अनि जानुस् है।
हस्।
भान्जा, ए भान्जा, कति बेर गरेका हुन् यी भान्जाले, छिट्टो बाहिर आऊ।
आइज, दही खाएर शुभ साइत गर। हेर त झिसमिसै छ, चाँडै गयौ भने चाँडै फर्केर आउँछौ। राम्रोसित जा, आजबाट तेरो जिन्दगीको नयाँ अध्याय सुरु भएको छ। हिजो अस्ति जस्तो बराल लिएर हिँड्न पाउँदैनस् अब बाबु।
ठिक छ आमा, जे जे गर्न पर्छ गरौँला। मामा जाम।
दिदी, अब हामी जान्छौँ, उता केटीको घरमा के भनौँ? आजै स्वयंवर गर्न पाए हुन्थ्यो, तर बिहे कसरी गर्ने, के भनौँ उता?
बिहे त सटाक सुटुक मन्दिरमा गर्ने हो भाइ, अनि ल्याएर भित्र्याउने हो घरमा। दुनियाँ हल्ला गर्दाखेरि शत्रुहरूले भाँड्न सक्छन् फेरि।
शत्रुहरूले भन्दा पनि हाम्रा भान्जा बाबुको पछाडि लाएर हिँड्ने केटीहरूले भान्न सक्छन्। चिन्ता नगर, यो सबै कुरा मैले मिलाउँछु।
हुन्छ भाइ, सबै कुरा मैले तेरो जिम्मेवारीमा छोडेको छु। जे गर्दा तेरो भान्जाको राम्रो हुन्छ तैँले त्यही नै गर।
हुन्छ दिदी। भान्जा बाबु हिँड जाम।
हे भगवान, मेरो छोराको सधैँ रक्षा गर अनि सही बाटोमा डोर्याएर हिँडाल त्यसलाई।
ए भनेपछि आज ज्ञानु जाने नै कुरो भयो होइन त?
खै जाने भन्छन् क्यारे, केही दिन बसेर जाऊ भनेको मान्दिनन्।
ठिक छ नि त, हामीले उनलाई सधैँ यतै बस भनेर पनि भन्ने कुरो आएन। उनले पनि त आफ्नो भविष्यको कुराहरू सोच्नुपर्ने होला।
जिन्दगीको बारेमा सोच्दा सोच्दै एक दिन सबैलाई छोडेर जाने दिन आउने नै हो क्यारे। त्यसैले मलाई त दिक्क लागेर जिन्दगीको बारेमा सोच्नै छोडिसकेँ।
त्यसो भनेर हुँदैन नानी, मान्छेको जातले म एक दिन मर्छु भनेर बस्ने हो भने कसैले पनि यहाँ केही काम गर्दैन थियो होलान्, अनि भोक भोकै मर्नु पर्थ्यो यहाँ सबैजनालाई।
हो नि, हुन त। ठिक छ, अब म जान्छु। सबैजना राम्रोसँग बस्नु होला। अब केही दिनपछि फेरि फर्केर यहीँ आइहाल्छु नि।
पक्कै आउनु होला है भाउजू, हामीले मात्रै होइन, तपाईँले टेकेका पाइलाका प्रत्येक ठाउँहरूले पनि तपाईँलाई कुरेर बस्नेछन्।
ढुक्क हुनुहोस्, म तपाईँहरूले सोचे जस्तो निर्मोही छैन। एकपटक छोडेर गएपछि फेरि फर्केर नआउनलाई।
अनि एकपटक बसन्तेलाई भेटेर जान्छौ कि के गर्छौ त?
मैले त बसन्तेलाई हिजै भेटिसकेकी छु अनि सबै कुरा गरिसकेकी छु। म त बसन्तेलाई भेट्न जाँदिनँ होला काकी, बरु एकपटक मधुलाई भेटेर जाऊँ कि भनेको।
किन भेट्नु पर्यो फेरि मधुलाई?
तपाईँ जान्ने भएर किन भेट्नु पर्यो नभन्नुहोस् न शिशिरको बा, यिनको पनि केही काम होला अथवा केही कुरा भन्नु होला।
काम त खासै केही पनि थिएन, तर एकपटक भेटेर जाऊँ कि भनेर मात्र।
ल ल जाने हो भने जाउँ न त, फेरि ढिला होला। मैले त अझै खानासाना खाएर जाऊ भनेर भनेको हो।
भयो, बरु खाना त मधुको घरमा पाकेको छ भने उतै खाम्ला नि। अहिले म जान्छु है।
शिशिर जा त ज्ञानलाई अलि परसम्म पुऱ्याएर आइज।
हस्, हिँड्नुहोस् भाउजू।
ल ल, म गएँ है। नमस्कार काकी।
नमस्ते।
नमस्कार काका।
ल राम्रोसित जाऊ है त। हेर्दा हेर्दै ज्ञानु पनि हिँडिन् त शिशिरका बा।
नहिँडेर के गर्नु त? सधैँ त्यो बसन्तेको पछि लाएर आफ्नो जिन्दगी पनि त बर्बाद पार्नु भएन नि।
हुन त हो क्यारे, खै किन हो किन, ज्ञानु हिँडेपछि त मलाई साह्रै पिर लाग्यो।
तँलाई पिर चाहिँ के कुराको भन त?
के कुरामा हुनु नि, म त मधु गइसकेपछि अब बसन्तीको बिहे ज्ञानुसँगै हुन्छ भनेर ढुक्क भएकी थिएँ। तर के गर्नु, बसन्तीको बुद्धि बिग्रेर मधुसँगै बिहा गर्ने विचार रहेछ।
आ जोसँग बिहे गरे पनि गरोस्, हामीले यो कुरालाई किन चासो राख्ने नि?
नजिकका आफन्त भनेको उनीहरूको हामी हौँ, त्यसैले के छ कस्तो छ यसो बुझ्नु जानुस् न। बसन्ते पनि आज बिहानै मधुको घरमा मधुको बासँग बिहेको कुरा गर्नु जाने रे भन्ने सुनेको थिएँ क्यारे। जानुस् न, गएर एकचोटि बुझ्नुहोस्।
आ सक्दिनँ म त। उनीहरू यहाँ आएर एकचोटि सरसल्लाह गर्न मान्दैनन् भने अनि चियो बुझ्दै बुझ्दै हामी चाहिँ किन जानु पर्यो?
हुन त त्यो कुरा पनि हो। ल ल आउनुहोस्, भैँसीलाई कुँडो लगेर दिनुहोस् र एक मुठा रुखको घाँस काटेर लिएर आउनुहोस्। शिशिर आएपछि अलिकति बाख्रालाई घाँस काट्नु पठाउँछु।
हुन्छ, हिँड्न त।
बाबु, म अब जान्छु, तपाईँ फर्किनुहोस् भयो।
हुन्छ, राम्रोसँग जानु होला, फेरि छिट्टै आउनु होला है।
म छिट्टै आउनेछु, तर बेला बेलामा बसन्तीको राम्रोसँग ख्याल राख्नु होला है।
हुन्छ भाउजू, अझै पनि बसन्त दाईको तपाईँलाई माया लागेर होला नि जाने बेला यस्तो भन्नुभएको।
माया लागेर भने या नलागेर भने त्यो त मलाई पनि थाहा छैन, तर बसन्ते सोझो र इमान्दार छ। त्यसैले उसको सोझोपनाको फाइदा कसैले पनि नलुटे हुन्थ्यो भन्न खोजेकी हुँ।
तपाईँले हाम्रो दाईलाई जति सोझो देख्नु भएको छ नि बाहिर, तर भित्रभित्र हाम्रो दाई त्यति सोझो छैनन् नि। उस्तै परे हाम्रा दाईले गफै गफले मान्छे पनि बेच्न सक्छन्।
खै तपाईँले त्यस्तो कसरी सोच्नुभयो कुन्नी, तर बसन्ते त मेरो नजरमा सोझो छ।
हाम्रा दाई सोझा हुन्थे भने तपाईँ र मधु जस्ता सहरका केटीलाई पट्याउन सक्दैन थियो होलान्।
केही त्यस्ता केटीहरू त सोझो केटो भेट्यो भने पट्टिए जस्तो गरेर सोझोपनको फाइदा लुट्नको लागि भए पनि पछि लागेका हुन सक्छन् बाबु। तर त्यस्तो कुराहरू बसन्तेलाई थाहै छैन बिचरा।
यो कुरा त हामीले सम्झाएर भन्दा पनि दाईले आफै बुझ्नुपर्छ नि। हेर्नुहोस् न, तिनै मधु भनाउँदीले हाम्रो दाईको अनि ठुली आमाको कस्तो अपमान गरेर गएकी हुन् अनि कति वचन लगाएर गएकी थिइन् भन्ने मलाई पनि थाहा छ। फेरि पनि हाम्रा दाईले त्यस्तीसँग बिहे गर्छु भन्न सक्नु त थोरै पनि इक नभएका हुन्।
के गर्ने त, कहिलेकाहीँ समय नै त्यस्तै चलेको हुन्छ, अनि समयले साथ पनि त दिएको हुँदैन, अनि अप्ठ्यारो भुमरीमा पर्छ मान्छेको जात। सायद अहिले तपाईँको दाइ पनि त्यस्तै अप्ठ्यारो भुमरीमा परेको हुन सक्छन्। यो कुरालाई हामीले नराम्रो सोच्न हुँदैन के बाबु?
हो क्यारे हुन त फेरि मधुको बासँग आज बसन्त दाई बिहेको कुरा गर्न उतै जाँदै रहेछन्। तपाईँ पनि मधुको घरमा गइसकेपछि दाईसँग पक्कै भेट हुनेछ। दाईलाई राम्रोसँग सम्झाएर पठाउनु होला है।
हस् बाबु, अहिले हामी छुट्यौँ है।
हुन्छ भाउजू, राम्रोसँग जानु होला। तपाईँको नम्बर मैले कापीमा टिपेर राखेको छु। कहिलेकाहीँ कसैको फोन मागेर भए पनि म तपाईँलाई कल गर्छु है।
हस् बाबु, म गएँ है त, आफ्नो राम्रोसित ख्याल राख्नु होला। नमस्ते।
नमस्ते।
मधु, बसन्ते आउने बाटो हेर्दा हेर्दा तेरो आँखा पनि पाटिसके। खै त बसन्ते आएन त।
बसन्ते आउँछ बुवा, ऊ पक्कै आउँछ, किनकि ऊ इमान्दार छ र उसको ढाँट्ने बानी छैन।
आउने भए यति बेरसम्म त आइसक्थ्यो त। हिजो तँलाई फोनमा 7 बजे बिहान आइपुग्छु भने होइन र?
अहो, त्यही भनेको थियो। सायद उसलाई केही समस्या भएर ढिला भएको पो हो कि।
एकपटक ज्ञानुलाई फोन गरेर बुझ्न त।
ज्ञानुले त हिजै बसन्तीको घर छोडेर हिँडिसकी, सायद 2-3 दिनको लागि बस्न यतै आउँछ होला।
त्यसो हो भने ज्ञानु र बसन्ते सँगै आउँदै होलान्।
ज्ञानु हिजोदेखि नै बसन्तीको साथमा छैन भने कसरी सँगै आउँछे त?
ल ल चिन्ता नगर, ढिलै भए पनि आउला नि त। आइज यता बस।
हे भगवान, बसन्तीले किन ढिलो गर्यो त यहाँ आउन? सायद उसलाई केही न केही अप्ठ्यारो परेको हुन सक्छ। ए साँच्चै, हिजो राति बसन्ती त अबेला सुतेको मान्छे पो हो त, त्यसैले ढिलो उठ्यो होला अनि यहाँ उसले भनेको टाइममा आउन सकेन। आउन त पक्कै आउँछ।
नमस्कार।
नमस्कार नमस्कार।
नमस्ते।
लगाइहाल्नु भयो नि, ल बसौँ बसौँ न बसौँ।
तिर्खा लागेको होला, म पानी लिएर आउँछु है।
तिर्खा सिर्खा लागेको छैन, बरु छोरी कता गइन् त?
भित्र बसिरहेको थिएँ, अघि नै मैले तपाईँहरू आउनुहुन्छ भनेर भनिदिएको थिएँ, त्यही भएर लाज मानेर भित्र बसेकी होली।
ठिक छ नि त, यो बारेमा धेरै कुरा तपाईँहरूलाई पहिला नै गरेको थिएँ। बाँकी कुरा गर्न अब किन ढिला गर्ने, कुरालाई अगाडि बढाउँ। खासमा तपाईँहरूसित नाता गाँस्न खोजेका भान्जा यिनै हुन्, बाँकी कुरा यिनैसित गर्नुहोस्।
हुन्छ, बाबुलाई देख्ने बित्तिकै मलाई त एकदम राम्रो लाग्यो। अनि बाबुको नाम चाहिँ के पर्यो होला?
मेरो नाम बसन्ते हो।
अनि बाबुले कति पढ्नु भएको होला?
सानै उमेरदेखि सङ्घर्ष गर्दै हिँडियो, त्यसपछि त पढ्ने फुर्सदै भएन मलाई।
आजभोलि डिग्री पास गरेका मान्छेहरू पनि आफ्नो घर परिवार र देश छोडेर खाडी मुलुक जानै परेको छ क्यारे। हामीलाई यो कुराले खासै केही असर पर्दैन।
त्यही त, हामीलाई दुःखै गरेर भए पनि छोरीलाई सुखैसित पाल्ने अनि जिन्दगीभर छोरीको आँखामा एक थोपा आँसु नझार्ने ज्वाइँ चाहिएको हो। हामीलाई पढे लेखेको र धनी केटो चाहिएको होइन।
हो बाबु, धनी घरमा परेका छोरीहरूले आफ्नो जडिया लोग्नेको कुटाइ र सासूको हेपाइबाट आफ्नो जिन्दगीलाई नर्क बनाएको उदाहरणहरू देखेका छौँ हामीले। त्यसैले बरु हाम्रो छोरीले दुःखै गरेर बसोस् तर खुसी होस् भनेर गाउँको केटा खोजेर बिहे गरिदिन लागेका हौँ।
भान्जा, तिमी पनि केही बोल न।
म के बोल्ने हो र? खासमा म त उहाँहरूले जस्तो सोच्नु भएको थियो त्यस्तै खालको मान्छे हुँ। अनि अरू धेरै कुराहरू मैले किन गर्न पर्यो र?
ठिक छ, छोरीलाई पनि एकपटक बाहिर बोलाउनुहोस् न त, हाम्रा भान्जाले पनि हेर्छन्, उहाँले पनि एकपटक हेर्नुपर्ने होला।
त्यो त परिहाल्यो नि। छोरी, ए छोरी, पानी लिएर आऊ त बाहिर।
छोरी, उहाँहरू तिमीलाई भेट्न आउनुभएको, हिजो बेलुका हामीले कुरा गरेको थियौँ नि, उहाँ बाबु हो।
नमस्कार नमस्कार।
बरु यसो गरौँ, भान्जालाई र नानीलाई एकान्तमा राखेर कुरा गर्न लगाउँ न, त्यसपछि एकअर्कालाई चिन्ने राम्रो बाटो हुन्छ।
तपाईँले भन्नुभएको ठिक हो। कतिपय छोराछोरीहरू बाबुआमाको अगाडि कुरा गर्नलाई लजाउँछन्। त्यसैले ए छोरी, बाबुलाई लिएर एकछिन भित्र जाऊ न।
हस्, आउनुहोस्।
अनि हजुरको नाम?
बसन्ते। अनि तपाईँको?
मेरो रिता।
ए, राम्रो नाम रहेछ।
तपाईँको पनि राम्रो लाग्यो।
एउटा कुरा भनौँ,
भन्नुहोस् न।
तपाईँले आजसम्म कसैसित प्रेम त गर्नु भएको छैन नि?
नै छैन। मैले त्यस्तो गरेको बुवा आमाले थाहा पाउनुभयो भने त मलाई घरबाटै निकाल्न बेर लाउनुहुन्न। त्यसैले आजसम्म मेरो त्यतातिर त्यति धेरै ध्यान गएन। बरु तपाईँको भन्नुहोस् न,
के भन्ने?
आजसम्म कसैसँग प्रेम गर्नुभएको थियो र?
अँ, गरेको छु।
त्यो कुराले मलाई केही असर गर्दैन, किनकि आजभोलि बिहे अगाडि प्रेम नगरेको केटाहरू कोही पनि भेटिँदैन। तर बिहेपछि श्रीमतीलाई गर्ने मायामा चाहिँ कमी हुनु भएन।
यदि गरिन भने?
त्यो कुरा त तपाईँको बोली र इमान्दारिताले देखाइहाल्छ नि। तपाईँको ठाउँमा अरू केटाहरू हुन्थ्यो भने सायद मैले प्रेम गरेको छैन भनेर झुट बोल्थ्यो होला। तर तपाईँले यो कुरा झुट बोल्नु भएन, त्यसैले खुसी लाग्यो अनि राम्रो लाग्यो। हिँड्नुहोस् अब बाहिर जाउँ। बिहे नहुँदै धेरै बेरसम्म यसरी बोल्यो भने त हामी छोरी मान्छेलाई उत्ताउली भन्छन्।
हस्, हुन्छ।
नानी, के कुरा भयो त?
मबाट हुन्छ, बाँकी कुरा उहाँसितै गर्नुहोस्।
बाबु, अब तपाईँले भनिदिनुहोस्, हाम्री छोरीले त हुन्छ भनेर भित्र गइसकिन्।
भान्जाले किन हुन्छ भन्नु पर्यो? उनी खुसी छन्, उनको अनुहार हेर्दा मलाई थाहा भइसक्यो।
त्यसो भए किन ढिला गर्नु त? हाम्रो पनि एक्ली छोरी, हामीलाई पनि ज्वाइँ चाहिएको, छिट्टै शुभ साइत गर्न पाए हुन्थ्यो।
साइत त भोलि नै राम्रो रहेछ, एउटा मन्दिरमा लगेर टिकाटाला गरिदिइहालौँ न त। धुमधामले बिहे गरेर पनि हुनेवाला केही होइन क्यारे।
हुन त तपाईँको कुरा पनि ठिक हो, तर हाम्रो त एक्ली छोरी, आफन्तलाई पनि बोलाउनु पर्ने होला।
आफन्तलाई पछि बोलाए पनि हुन्छ, भोलिको साइत भनेको उत्तम साइत हो। त्यसैले मन्दिरमा गएर टिकाटाला गरौँ, बाँकी कुरा पछि गरे पनि त भइहाल्छ नि।
हुन्छ त रिता बा, त्यसै गरौँ न त।
त्यसो भने भोलि बिहान तपाईँहरूले बेहुलालाई लिएर शिव मन्दिर आउनु होला। हामी पनि बेहुलीलाई लिएर त्यतै आउँछौँ अनि टिकाटाला गरिदिउँला। बाँकी हामी आफन्तलाई भोज त बिस्तारै खुवाउँला नि।
हस्, अहिलेलाई हामी लाग्यौँ, भोलि चाँडै गरेर आउनु होला है।
हुन्छ, हस्, भोलि बिहान 10 बजे अगाडि नै शिव मन्दिरमा भेटौँ है।
हुन्छ त, नमस्कार।
हस्, नमस्ते।
नमस्ते।
ज्ञानु, तिमी आयो? हेर न, बसन्ती त यति बेलासम्म आएन भने। तिमीले उसको बारेमा केही खबर त पाइनौ नि?
खै के भनौँ मधु, बसन्ते त।
के बसन्ती त ज्ञानु, छिटो भन न।
मधु, बसन्ते त बिरामी भएर बिहानै स्वास्थ्य चौकी जानुभएको अरे। म काकाको घरबाट बसन्तेको घर जाँदै गर्दा बाटोमा शिशिरसँग भेट भएको थियो। यो सब कुरा शिशिरले मलाई भनेको।
हे भगवान, के भयो त बसन्तीलाई? ज्ञानु, बरु यसो गरौँ, तिमी र म बसन्तीलाई भेट्न स्वास्थ्य चौकी जाम।
नाइ मधु, अहिले हामी नजाम, हामी गयो भने बेकारमा नराम्रो हुन्छ।
तिमी जेसुकै भन, मान्छेको जातलाई आफ्नो मान्छेको आवश्यकता पर्ने भनेको दुख बिमार पर्दा र अप्ठ्यारो पर्दा हो। त्यसैले म यस्तो बेलामा बसन्तीलाई भेट्न जसरी पनि स्वास्थ्य चौकी जानै पर्छ।
मधु, तिमीले मेरो कुरा किन बुझ्दिनौ के?
यो बेलामा मलाई धेरै कुरा बुझ्न जरुरी छैन ज्ञानु। यदि तिमी जाँदैनौ भने म एक्लै भए पनि जान्छु।
मधु, पहिला मेरो कुरा त सुन न।
नाइ, तिम्रो कुरा बरु म बेलुका आएर सुन्छु। म एकपटक बसन्तेलाई भेट्न जसरी नै जानै पर्छ। बरु बुवा आएपछि तिमी बुवासँग बस्दै गर है।
मधु, मधु, एकछिन रोक न के?
ए ज्ञानु पो आएको रहेछ नि त। खै त मधु?
मधु त म आउने बित्तिकै बसन्तेलाई भेट्न गइन् बुवा।
फेरि मधु किन गएकी होली नि त? आज बसन्ते यतै आउने भनेर कुरा गर्दै थिए त मसँग।
बसन्ते त बिरामी भएर स्वास्थ्य चौकी जानुभएको छ अरे, त्यही भएर आउन ढिलो भएको होला। मधुलाई मैले यति कुरा त के भनेकी थिएँ, ऊ त दौडिहाले। सायद बसन्तेलाई भेट्न होला स्वास्थ्य चौकीतिर।
बसन्ते बिरामी भएर स्वास्थ्य चौकी गएको भए बिरामी मान्छेलाई एकचोटि भेटौँ भनेर भेट्न गएकी होली नि त।
त्यो त हो क्यारे, तर अहिलेलाई मधु त्यहाँ जान हुन्थेन।
आफूले माया गरेको मान्छे बिरामी हुँदा भेट्न जान किन हुँदैन?
त्यो पनि हो। अनि रेणु आमा त पुलिस चौकीतिरै हुनुहुन्छ के रे, होइन र?
चौकीतिरै छ ज्ञानु। लौ न, बरु त्यो मुद्दा तिमीले जसरी भए पनि फिर्ता गरिदिन पर्यो।
अब मिल्दैन बुवा, अब जे गर्छ कानुनमा लेखेको कुराले गर्छ।
खै के हो के, रेणु चौकी गएदेखि मलाई त सरको घर जान मन लाग्नै छोड्यो।
तर तपाईँ किन आत्तिनु भएको? यदि उहाँ निर्दोष हुनुहुन्छ भने सफाइ पाएर निस्किहाल्नुहुन्छ। त्यसपछि बरु म पनि जान्छु फुलमाला लिएर उहाँलाई स्वागत गर्न। तपाईँ चिन्ता नगर्नुहोस्, कानुनले निर्दोष मान्छेलाई यत्तिकै थुनेर राख्दैन। उहाँ निर्दोष हुनुभयो भने पक्कै छुटेर आउनुहुन्छ।
हुन्छ त, तिमी बस्दै गर, म चिया पकाउँछु। त्यसपछि मधु आउन ढिला गरी पनि खानाको मेलामेसो गरौँला।
हस्।
मधु, तिमी यसरी हतार हतार गर्दै कता हिँडे कि?
म बसन्तीलाई भेट्न जान लागेको इन्द्रे, जान्छु है, मलाई अलि हतार छ के।
एकछिन पख, बसन्तेलाई भेट्न तिमी कहाँ जाँदैछौ?
स्वास्थ्य चौकी, बसन्ते बिरामी भएर स्वास्थ्य चौकी जानु भएको छ अरे।
कसले भन्यो?
ज्ञानुले भनेकी हुन्। प्लिज म जान्छु है।
मधु, यति बेला बसन्ते बिरामी भएर स्वास्थ्य चौकी होइन, मामालाई लिएर आफ्नो बिहे छिन्नको लागि केटीको बाउआमालाई भेट्न गएको छ र भोलि उसको बिहे हुँदैछ। जुन केटीको बाआमालाई भेट्न गएको छ उसैको छोरीसँग। मधु, तिमीलाई मैले यति भन्दा विश्वास लागेन होला, तर सत्य कुरा यही हो। किनकि तिमीलाई बसन्तेको हुन होइन, भगवानले माथिबाटै मेरो हुन पठाएका रहेछन्। त्यसैले अब जसरी हुन्छ बसन्तेको साथ छोड।
फेरि एकचोटि भन त, कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै बनेको यही हो।
मधु, एक झापड होइन, 3-4 झापड हान, म सहन्छु। किनकि तिमी मलाई कलेज पढ्दादेखि नै मन परेको केटी हौ र अब बिस्तारै घुम्दै फिर्दै मेरी हुनेछौ।
चुप, अब एक शब्द बोलिस् पनि चप्पलले हान्छु। बिरामी भएर स्वास्थ्य चौकी गएको मान्छेलाई तैँले यस्तो आरोप लगाउने त एक नम्बरको पापी होस्।
तिमीलाई मैले यो भनेर पाप गरे या पुण्य गरे त्यो त मलाई थाहा छैन, तर मैले जे भने सत्य भने। र भोलि बसन्तेको बिहे हुने पक्का भएको छ।
थुक्क पापी, त्यस्तो सोझो मान्छेलाई यस्तो आरोप लगाउने त यो पृथ्वीको बोझ होस्। त त मरिहाल के, बाँचेर किन पृथ्वीलाई भारी बनाउँछस्?
त्यो त भोलि समयले बताउनेछ मधु, को सत्य को असत्य र को पृथ्वीको बोझ भनेर।
चुप पापी।
अब बल्ल तिमीलाई आफ्नो बनाउने बाटो खुल्ला भएको छ मधु।
छोरी, त हामीले भनेको केटासँग बिहे गर्न राजी त छस् नि?
खुसी छु आमा, तपाईँहरूले हेरेर दिएको केटो राम्रो अनि पक्कै पनि इमान्दार छ। त्यही पनि हरेक बुवा आमाले आफ्नो छोराछोरी नराम्रो ठाउँमा परुन् भनेर कहाँ सोध्छन् र?
त्यही त, धेरै पढे नलेखेको भए पनि सानोदेखि सङ्घर्ष गरेको मान्छे रहेछ। त्यस्ता मान्छेहरूले त आफूले दुःख गरेर भए पनि जहान छोराछोरी त सुखसँग पाल्छ।
ठिक छ, मैले त्यस्तो नराम्रो केही सोचेको छैन। अनि उहाँसँग आउनुभएको मामा त हजुरहरूले चिनिराख्नु भएको नजिकको मान्छे हुनुहुँदो रहेछ। त्यस्तो मान्छेले हेरेको घर पक्कै पनि राम्रो छ।
छोरी, त भोलि हाम्रो साथ छोडेर गइहाल्छस्, त्यही भएर आज दिनभरि र रातभरि तँसँग कुरा गरेर बस्न मन छ। अब यसै गरी कुरा गर्नु त तँ यो घरमा पाहुना बनेर आउनुपर्छ।
किन रुनु भएको त तपाईँ? तपाईँ यसरी रुनुभयो भने भोलि पराई घरमा जाँदाखेरि यी मेरा पाइलाहरू कसरी अगाडि बढ्लान्?
के गरौँ त छोरी, आमाको मन न हो, नरौँ भने पनि रुन मन त लागिहाल्छ नि। आज एक दिन मात्रै हो छोरी, त्यसपछि तँ यो घरमा आउँदाखेरि पाहुना बनेर आउँछिस्। त्यस बेला आफ्नो मनको कतिपय कुराहरू तैँले मसँग लुकाउन खोज्लिस्, कतिपय मनका कुराहरू मैले पनि तँसँग लुकाएर बोल्न खोजौँला। तेरो र मेरो मन खोलेर बोल्ने भनेको आज एक दिन त हो नि छोरी।
आमा, आज म यो घरमा जसरी बसेकी छु, भोलि बिहेपछि आउँदा पनि यसरी नै बस्नेछु। र त्यति बेला म यो घरको पाहुना हो भनेर न मैले सोच्नेछु न तपाईँहरूले सोच्न पाउनुहुनेछ।
ठिक छ, आफ्नो ख्याल राखे, मनमा कुनै पनि कुरा नलुकाइकन आमालाई सुनाउने कोसिस गरे। के गर्नु, छोरीको जात भएर अर्का घर जानै पर्ने, हामी पनि अर्का घरमा आएर सबैलाई रिझाएर बसेकै हो।
पिर नगर्नुहोस् आमा, आज यस्ता कुरा गर्ने हो भने भोलि हिँड्ने बेलामा मेरा पाइलाहरू लगलग काम्नेछन्। बरु बुवा कता जानुभयो त?
खै भोलिलाई केही सरसामान जुटाउनको लागि पसलतिर जानुभयो कि? बरु हिँड, भित्र किचनतिर गएर चिया खाँदै कुरा गरौँला।
हस्।
बसन्ते, तपाईँलाई अहिले ठिक त छ नि? भन्नु न, कस्तो छ तपाईँलाई अहिले? किन नबोल्नु भएको?
ल, मलाई के भएको छ र?
अझ मलाई के भएको छ र भनेर मसित झुट बोल्नुहुन्छ? मैले सबै कुरा थाहा पाएँ। तपाईँलाई सन्चो थिएन रे, अनि स्वास्थ्य चौकी जानु भएको थियो रे त।
अँ हो, म स्वास्थ्य चौकीबाटै आएको हो।
अनि यति कुरा मलाई किन लुकाउनु भएको त? सायद तपाईँ चिन्ताको कारण बिरामी हुनु भएको होला। हेर्नुहोस् है, अब दुनियाँ थरीको चिन्ता बोकेर बस्ने होइन नि।
चिन्ता त आजसम्म मलाई के कुराको थियो र मधु? अब भने बल्ल मलाई चिन्तै चिन्ताका पहाडहरूले थिच्ने बेला आएको छ।
किन पिर गरेको के? त्यो चिन्तै चिन्ताको पहाडहरू फोर्नलाई म पनि तपाईँको साथमा छु त।
भान्जा, यिनी नानी को हुन्? खुरुक्क घर हिँड।
मामा, एकैछिन तपाईँ जाँदै गर्नुहोस् न, म तपाईँलाई भेटाउन आउँछु।
ल ल, खुरुक्क आऊ है, दायाँ बायाँ गरेको थाहा पायो भने राम्रो हुने छैन नि।
बसन्ते, उहाँ तपाईँको मामा हो र?
हो मधु, मेरो मामा हो, जसको कारणले गर्दाखेरि मेरा जिन्दगीका सपनाहरू सिसा झैँ चकनाचुर भएर फुट्दैछन्।
सपनाहरू सिसा झैँ फुटेर चकनाचुर हुँदैछ भन्नाले
हो मधु, त्यस्तै भएका छन्। मेरो मनभित्रको यथार्थ कुराहरू त न त मैले तिमीलाई भन्न सक्छु, न त ती मेरा यथार्थ कुराहरूलाई तिमीले नै सुन्न सक्छौ।
खास कुरा के हो र बसन्ते? भन्नुहोस् न मलाई।
सरी मधु, तिमीलाई मैले यी सब कुराहरू अहिले कसै गरी पनि भन्न सक्दिनँ। हेर न, यति बेला त मैले के बोलेको छु, के गरेको छु, म आफैलाई थाहा छैन।
सायद सन्चो नभएर होला। चिन्ता नगर्नुहोस्, अब तपाईँको साथमा सधैँभरि म हुनेछु। त्यसका लागि म सदाको लागि तपाईँको जिन्दगीमा आउँदैछु अनि जिन्दगीभरि सुख दुःख तपाईँसित साटासाट गर्नेछु। तर पहिला तपाईँ निको हुनुहोस्।
कुनै पल जिन्दगीमा मैले नसोचेकै ठुलो गल्ती गर्न पुगेँ भने तिमीले मलाई माफ त गर्छौ नि?
किन नगर्ने? तपाईँको त्यति धेरै अपमान गरेर हिँडेकी मान्छे हुँ म। तपाईँले त्यो कुरामा त मलाई माफ गर्नुभयो भने मैले तपाईँको एक दुईटा गल्तीहरू माफ गर्दिनँ होला त?
ठिक छ, त्यति बेला तिमीले मलाई गाली नगरे अनि श्राप नदिए र मसित बोल्न नछोडे, बस यति भए पुग्छ मलाई।
बसन्ते, आज तपाईँले बोलेको सबै शब्दहरू मैले पहिलाभन्दा धेरै फरक मानेकी छु। सायद तपाईँलाई सन्चो नभएर होला।
म सन्चै छु मधु, मलाई केही भएको छैन, तर मेरो दिमागमा एकैपटक हजार कुराहरू खेलिरहेका छन्।
भयो के, अब मनमा धेरै कुराहरू खेलाएर नबस्नुहोस्। बरु बुवासँग बिहेको कुरा गर्न तपाईँ एक हप्तापछि आउनुहोस्। एक हप्तापछि तपाईँलाई पनि त सन्चो हुन्छ। भयो अब त।
त्यति बेला मेरो अरू कसैसित बिहे भयो भने?
छि, के भन्नुभएको के तपाईँले यस्तो?
केही होइन, मलाई यति कुराको जवाफ देऊ अनि म जान्छु, फेरि मामा रिसाउँछन्।
त्यति बेलासम्म तपाईँको अरू कसैसँग बिहे भयो भने त्यो पनि स्वीकार गरौँला, तर मलाई माया गर्ने अधिकार त दिनुहुन्छ नि?
तिमीले मलाई माया गर्ने अधिकार त हजार जुनीसम्म हुनेछ मधु, त्यस्तै माया मैले पनि हजार जुनीसम्म गरिराख्न पाम।
ठिक छ, अब जानुस्, आफ्नो राम्रोसित ख्याल राख्नुहोस्।
हस् मधु, एउटा कुरा भनौँ, जे पर्यो पर्यो, आज तिमी र म यतैबाट भागेर सहर जाऊँ अनि एउटा मन्दिरमा गएर सिन्दुर पोते गरौँ।
किन आत्तिनु भएको के?
अब पनि हामीहरू आत्तिएनौँ भने धेरै ढिला हुन सक्छ अनि समयले पनि हाम्रो साथ छोडिसकेको हुन सक्छ। त्यति बेलासम्म त तिमी पनि अरू कसैको हुन सकौली अथवा म पनि अरू कसैको हुन सकौँला।
चाहे म अरू कसैको हुँ, चाहे तपाईँ अरू कसैको, तर हामी बिचको प्रेम त अरू कसैको हुन सक्दैन नि, होइन र?
हुन त हो के रे, तर प्लिज मैले भनेको मान्छे पनि भागम।
अहिले हामी यत्तिकै भाग्नु हुँदैन बसन्ते, समय आउनेछ, त्यसपछि बल्ल हामी अगाडि बढ्नुपर्छ। हतारमा गरेको निर्णयले पछि हामी आफैलाई बाधा पुग्न सक्छ।
खै अब मैले त के भनौँ, मैले त आफूले गरेको प्रेमलाई बिर्सिन नसक्ने भएर भागम भनेर भनेको हुँ के रे, तर तिमीले मान्दिनौ।
हाम्रो प्रेमलाई न त मैले भुल्न सक्छु, न त तपाईँले नै बिर्सिन सक्नुहुन्छ। अनि यति भएपछि हामी किन डराउने?
ठिक छ, आफ्नो राम्रोसित ख्याल राखे। अहिले त ज्ञानु पनि उतै आएकी छिन् के रे, ज्ञानुलाई पनि राम्रोसित सम्झाइ बुझाइ गरेर केही दिन उतै राखे। अहिलेलाई म जान्छु है।
जानुस्, मैले बुवालाई सानो मोबाइल किन्न बजारतिर पठाएको थिएँ। मिल्यो भनी र ज्ञानु मानिन् भनी त्यो मोबाइल म भोलि बिहानतिर तपाईँलाई पठाइदिन्छु नि है। अनि बल्ल आनन्दले फोनमा कुरा गरौँला अनि बिहेको बारेमा सोचौँला। हस्।
त्यति बेलासम्म म अरू कसैको भएँ भने नि।
कस्तो कुरा गरेको के तपाईँले? तपाईँ जोसुकैको हुनुहोस्, त्यसमा मलाई केही पर्वाह छैन, तर प्रेम भने म सधैँभरि तपाईँलाई नै गरिरहनेछु। भयो नि अब त।
मलाई नराम्रो नसोचे है।
किन नराम्रो सोच्ने हो र मैले? बरु के भएर जानु भएको हो र स्वास्थ्य चौकी तपाईँ आज?
खै के भनौँ, टाउको दुखेर हो।
यो सब दिमागमा धेरै कुरा खेलाएर हो। अबदेखि दिमाग ठन्डा राख्नुपर्छ है।
हस्, कोसिस गर्नेछु।
हुन्छ, अहिलेलाई जानुस्, फेरि मामाले नराम्रो सोच्नुहुन्छ।
हस्, राम्रोसित जाऊ तिमी पनि, अनि आफ्नो ख्याल राख है।
हस्, जानुस्।
भान्जा, के पारा हो तिम्रो? बाटामा पनि केटीहरू तिम्रो बाटो छेक्दै आउँछन् त।
मामा, तपाईँ यो बारेमा बोल्न जरुरी छैन।
किन जरुरी छैन? भोलि तिम्रो बिहे हुँदैछ। बिहेपछि पनि पछि लाएर केटीहरू भेट्न आयो भने तिम्रो घरबार बिग्रिन सक्छ।
त्यति बेला मेरो घरबार बिग्रिनुको मुख्य कारण तपाईँ हुनुहुनेछ। आज तपाईँको कारणले गर्दाखेरि मेरो मात्र जिन्दगी बर्बाद गर्नु भएको छैन, तीन तीन जनाको जिन्दगी बर्बाद गर्दै हुनुहुन्छ। मैले मन पराएको केटी बाहिर हुँदा हुँदै तपाईँले आज आएर जबरजस्ती बिहे गरिदिन खोज्दै हुनुहुन्छ। अब बिहेपछि मैले आफ्नो श्रीमतीलाई माया गर्न सकिनँ र पहिलाकै आफ्नो मायालुलाई सम्झिँदै उसैसित प्रेम गर्न पुगेँ भने तपाईँलाई थाहा छ, मेरो मात्र होइन तीन तीन जनाको जिन्दगी बर्बाद हुन्छ यहाँ। त्यसपछि तपाईँ यो संसारकै एक नम्बरको पापी हुनुहुनेछ र यो पापको भागीदार पनि तपाईँ स्वयंलाई बन्नुपर्नेछ, बुझ्नुभयो?
चुप लाग, बढी बोल्यौ भने भान्जा सान्जा भन्दिनँ नि मैले।
मामा भएर मामा जस्तो नभएपछि मलाई भान्जाको नाता किन लगाउन खोज्दै हुनुहुन्छ? तपाईँ त मेरो खुसी खोज्न आएको पापी हो। ल भन्नुहोस्, तपाईँले त्यो केटीको र मेरो बिहे गराइदिनका लागि त्यसको बाबुआमासित हुन्छ कि अथवा अरू कसैसित कति पैसा लिनु भएको छ?
भान्जा चुप लाग, तिमी त केटीहरूको पछि लाग्दा लाग्दा डुङ डुङ ती गनाउनी भइसकेछौ। अनि घरमा भएकी बुढी आमालाई जिउँदै मारिसकेछौ। अनि यो सब देख्न नसकेर तिम्रो बिहे गर्दिन खोजेको हो मैले। तर तिमीले मलाई पैसा खाएको आरोप लगाउन अलिकति पनि लाज लाग्दैन? खुरुक्क घर हिँडा।
ओहो इन्द्रे बाबु, कताबाट आयो? आऊ बस।
मलाई बस्ने फुर्सद छैन बुवा, तपाईँलाई एउटा खबर सुनाउ कि भनेर आएको।
कस्तो खबर भन न।
आज बसन्ते यहाँ आएर मधुसँग बिहेको छिनोफानो गर्छु भनेको थियो होइन?
अँ हो बाबु, तर बिरामी भएर स्वास्थ्य चौकी जानुभएको रहेछ।
स्वास्थ्य चौकी।
इन्द्रे, त बर्ता नबोल है, केही कुरा मनमा राख्न पनि सिक।
ज्ञानु, म तिमी जस्तो पापी होइन जसले अरूको खुसी छुटाउन झुटको खेती गरेको हुन्छ।
बाबु कुरा के हो र, नघुमाइकन सिधा सिधा भन न।
बुवा, बसन्ते एक नम्बरको धोकेबाज केटो हो। यो कुरालाई तपाईँले समयमै ख्याल गर्नु भएन भने तपाईँको छोरी जिन्दगीभर रोएर बस्नेछ।
इन्द्रे, त चुप लाग। तैँले बसन्तेलाई कसरी धोकेबाज भन्न सकिस्? हँ
ज्ञानु, मलाई तिमीले जस्तो मनमा कालो दाग राखेर झुटको खेती गर्न आउँदैन। जे देख्यो त्यो सत्य बोल्ने बानी छ।
ज्ञानु, इन्द्रले के भन्न खोजेको? इन्द्रे बाबु कुरा नलुकाइकन परष्ट भन न।
आज बसन्ते यहाँ आएर मधुसँग बिहेको छिनोफानो गर्छु भनेर भनेको थियो होइन?
अँ हो,
तर बसन्ते यहाँ आएर होइन, अन्तै गएर बिहेको छिनोफानो गर्न लागेको छ। र मेरो विचारमा भोलि बसन्तेले बिहे गर्दैछ, त्यो पनि अहिले जोसँग बिहेको छिनोफानो गर्न गएको छ त्यसैसँग।
तिमी होसमा त छौ नि?
म होसमै छु बुवा। यो कुरालाई तपाईँले समयमै विचार गर्नु भएन भने तपाईँको चाहिँ होस उड्न सक्छ। बस म यति भन्न आएको हुँ, अहिलेलाई म गएँ।
ज्ञानु नानी, के इन्द्रले भनेको कुरा सत्य होला त?
बुवा, इन्द्रले मधुलाई उति बेलादेखि नै आफ्नो बनाउन खोजिरहेको छ। त्यसैले मधु र बसन्ते फेरि एक हुने पक्का भएर इन्द्रले यो सब लफडा निकाल्न थालेको हो।
यदि त्यस्तो हो भने त्यसको हात खुट्टा भाँच्नेछु मैले।
भयो, अब आवेगमा नआउनुस् बुवा।
मधु, मैले यो के सुन्दैछु?
के सुन्नुभयो र बुवा?
बसन्तले भोलि अरू कसैसँग बिहे गर्दैछ अरे, यो कुरा के सत्य हो?
कसले भन्यो? सायद त्यो इन्द्रै आएको थियो होला, होइन?
हो, आएको थियो, अनि त्यसैले भनेको।
बुवा, त्यसको विश्वास किन गर्नुहुन्छ के? त्यो त बसन्ते र मेरो सम्बन्ध छुटाउन पहिलेदेखि नै लागि परेको मान्छे हो। अझै पनि हात धोएर पछि लागेको छ हाम्रो सम्बन्ध छुटाउन।
अनि त बसन्तेलाई भेट्न गएकी थिइस् त, भेटिस् त?
अँ, भेटेर आए।
बसन्ते र बसन्तीको मामा स्वास्थ्य चौकीबाट फर्किँदै रहेछन् अनि भेटेर धेरै बेरसम्म कुरा गरेर आएकी हुँ।
के भन्यो त बसन्तेले?
उहाँलाई धेरै बिसन्चो भएको जस्तो लाग्यो, त्यसैले एक हप्ता जति आराम गर्नुहोस् अनि बल्ल हाम्रो घरतिर आउनुहोस् भनेर आए।
त्यसो हो भने तँ र ज्ञानु एक हप्तासम्म यतै बस, तबसम्म भोलि बिहानै म सहर जान्छु र एक हप्ता पछाडि आउँछु, हुन्न र?
हुन्छ ज्ञानु, बसौँ है।
हुन्छ, अब बुवा सहर जाने भएपछि तिमी एक्लै हुन्छौ, त्यसैले म एक हप्ताको लागि यतै बसौँला नि त।
मधु, तर बसन्ते स्वास्थ्य चौकी गएर आएको कुरा साँचो त हो नि?
साँचो हो कि बुवा, तपाईँ त्यो इन्द्रे जस्तो मान्छेको कुरा सुनेर नरिसाउनुहोस् न। बरु आज सहरबाट सानो मोबाइल र सिम किनेर ल्याइदिनुहोस् है भनेको थिएँ, ल्याइदिनु भयो त?
अँ ल्याइदिएको छु, भित्र तँ सुत्ने बिस्तारामा राख्दैछु, गएर हेर।
हस् ज्ञानु, आउ जाउँ भित्र।
आमा, आमा, एकछिन यहाँ आउनु न।
के भयो र शिशिर, त किन यसरी आत्तिएको?
आमा, बसन्त दाईको बिहेको लागि मामा र बसन्त दाई भएर केटी हेर्न गएका छन् रे।
लो, के भन्छ यसले? होइन होला।
कसम हो कि आमा?
खै मलाई त विश्वासै लागेन। सानो सानो कुरामा त हामीसँग सल्लाह नगरी केही कुरा नगर्ने मान्छे हुन् तिनीहरू। यति ठुलो निर्णय गर्दा हामीलाई नसोधिकन यो सब गर्दै गर्दैनन्।
छ्या, तपाईँ त कस्तो होला के, कसैले थाहा नदिई बिहे गर्ने भनेर दाईलाई मामाले लिएर केटी हेर्न गएका रहेछन्।
अनि तँलाई चाहिँ कसले भन्यो त यो सब कुरा?
मलाई ठुली आमाले कसैलाई नभनेस् भनेर सुटुक्क भन्नुभएको थियो, तर मैले मनमा राख्न नसकेर तपाईँलाई भनेको हुँ। तपाईँले पनि कसैलाई नभन्नु होला है।
भन्दिन, तर केटी हेर्न त मामा भान्जा भएर गए, कतै त्यही मधुसँग बिहेको कुरा छिन्न त गएनन्?
होइन कि आमा, त्यही मधुले थाहा पाउँছি भनेर कसैलाई नभनेर सुटुक्क गएको रे।
त्यसो हो भने हामीले के भन्ने त? राम्रो होस्, फलोस् फुलोस् भन्ने त हो नि। अब दुःख परे बेलामा त हिजो पनि सहयोग गरेकै हो, भोलि पनि गरिन्छ।
एउटा कुरा के आमा, मामाले दाईलाई जुन केटी हेर्न लैजानु भएको छ नि, त्यो केटी पनि सहरियै आइछ के।
अब बसन्तीको जीवनमा योभन्दा अगाडि पनि सहरिया केटीहरू नै त अघि पछि थिए नि। अब बिहे पनि सहरिया केटीसँगै भयो भने हामीले यो कुरामा के अचम्म मान्नु त?
हेर्नुहोस् है आमा, यो कुरा फेरि बालाई नभन्नु होला, बाले थाहा पायो भने यो कुरा त सबैलाई सुनाउँदै हिँड्छन्।
तेरा बाले थाहा पाएको छैनन् होला र?
के को थाहा पाउनु नि, मैले त केही थाहा पाएको छैन। कुरा के हो भन्न?
बसन्तेको बिहे हुँदैछ अब।
कोसित? सायद मधुसँग होला होइन?
के को मधुसँग हुनु नि, बसन्तेको मामाले सहरको एउटा केटीसँग बसन्तेको बिहे गरिदिन खोजेका रहेछन्। त्यही केटी हेर्न गएका छन् रे आज बसन्तेलाई लिएर।
ए त्यसो भने त भयो। हेर इन्द्रे, यो गाउँमा बसन्तेसँग अरू जोसुकै बिहे गरेर आए पनि हुन्छ, तर मधु चाहिँ नआओस्।
किन मधुसँग डर लाग्छ हो?
डर भन्दा पनि मलाई त त्यसको अनुहार देख्ने बित्तिकै पनौती लाग्छ भने।
तर मैले मधुलाई छिट्टै आफ्नो बनाउँदैछु, त्यसैले यो सब प्लान मैले बनाएको हुँ। र यो कुरा कसैलाई नभनेस्, यदि भनिस् भने तेरो हात एकातिर र खुट्टा एकातिर पार्न सकिन भने मेरो नाम पनि इन्द्रे होइन।
दिदी, दिदी, दिदी,
आओ आओ, भित्रै आओ, यहीँ बसेर गफ गरौँला नि।
जाम भान्जा।
भाइ, अनि बिहेको कुरा के भयो त?
सबै कुरा पक्का भएको छ। भोलि बिहान सबेरै हामी बेहुला लिएर शिव मन्दिर जाने, उनीहरू पनि बेहुली लिएर त्यति आउने कुरा भयो।
ए, त्यसो हो भने त राम्रो भयो। बसन्ते, त यो कुरामा खुसी छस् नि?
अब खुसी छैन भनेर भनौँ भने तपाईँले घाँटीमा पासो लगाउनुहुन्छ, त्यसैले मन नलागी नलागी भए पनि खुसी छु त भनेर भन्नै पर्यो नि।
हेर छोरा, तैँले कहिले मधु कहिले ज्ञानु भनेर आफ्नो जिन्दगीको बारेमा सोच्ने फुर्सदै पाएको छैनस्।
अब बिहे गरेपछि तेरो जिन्दगीको नयाँ अध्याय बल्ल सुरु हुन्छ।
हे, यो बारेमा अब मलाई सम्झाउन नखोज्नुहोस्। यति हो, आफ्नो मनभित्र पलाउँदै गरेका खुसीका मुनाहरूलाई निमोठेर भए पनि तपाईँहरूको खुसीको लागि बिहे गर्न थालेको छु। बस यति हो, अब अरू केही पनि छैन मेरो जिन्दगीमा। मेरो जिन्दगीमा भएका ती खुसीका मुनाहरू त निमोठिसकेका छन् अब।
भान्जा, अबदेखि मेरो दिदीले दुःख पाएको र एक थोपा आँसु झारेको देख्यो भने राम्रो हुने छैन। र आफूलाई जन्म दिने आमासँग बोल्दा अलि नरम भएर कुरा गर्ने गर, यसरी झर्केर होइन।
मामा बस, अब योभन्दा बढी नबोल्नुहोस् तपाईँ। तपाईँहरूले मलाई बिहे गर्न भन्नुभयो अनि म बिहे गर्न राजी भएँ। भयो त अब यति भएपछि अनि किन किचकिच गर्न पर्यो मसित?
तिमीलाई अर्ती उपदेश दिँदा किचकिच गरेको सम्झिन्छौ भने मेरो भन्नु केही छैन। तर तिमीले बिहेपछि स्वास्नीलाई गर्ने माया अलिकति पनि कम भएको सुन्नु नपरोस् मैले। र आमालाई गर्ने सम्मान पनि कहिले कमी नहोस्।
यस्ता कुरा तपाईँहरूले मलाई सिकाउन पर्दैन मामा। बस तपाईँहरूले मेरो जिन्दगीमा भुइँचालो ल्याइदिनु थियो र भुइँचालो ल्याएर मेरो मनभित्र बन्दै गरेको घरलाई पनि भत्काएरै छोड्नुभयो। तपाईँहरूलाई यति गर्न थियो, यति गरेर तपाईँहरू खुसी हुनु थियो अनि खुसी हुनु भएको छ। र यसरी खुसी हुने कुरामा तपाईँहरू सफल भएकोमा धेरैभन्दा धेरै बधाई छ तपाईँहरूलाई।
भयो भान्जा, यस्ता वाहियात कुरा नगर। तिमी त एकदम भाग्यमानी हो। तिमी जब एक कक्षा पनि नपढेको मान्छेले सहरको त्यति संस्कारी त्यति पढेको केटी बिहे गर्न पाएका छौ। तिमी यही कुरामा खुसी हौ। तिमीले त्यति राम्रो केटी त कहिले पाउने नै थिएनौ।
हो बसन्ते, त जसरी पनि खुसी हुने कोसिस गर अनि आफ्नो घर बसा।
ठिक छ, म त यति बेला तपाईँहरूको एउटा खेलाउना जस्तै भएको छु। अब मलाई जति बेला खेलाउन मन लाग्छ खेलाउनुहोस्, केही फरक पर्दैन।
त्यसो हो भने अब अन्तिम पटक भन्, त्यो केटीसित बिहे गर्न खुसी छस् कि छैनस्? यदि खुसी छैनस् भने अझै केही बिग्रेको छैन, भन्।
कस्तो के बिग्रेको छैन भनेकी दिदी तिमीले? उता बिहेको तयारी भइसक्यो, अब यता केही बिग्रेको छैन भनेर बिहे क्यान्सल गर्न त भएन नि।
के गर्ने त भाइ, आमाको मन न हो। छोराको खुसी मारेर एउटी आमा आफू खुसी हुन सक्दिरहेनछ क्या।
यो कुरा तिमीले हिजै भन्नु पर्थ्यो, बिहानै भन्नु पर्थ्यो। अहिले आएर यस्तो कुरा गरेर हुन्छ?
भयो आमा, अब मामासित धेरै नकराउनुहोस्, बरु तपाईँहरू खुसी भएर बस्नुहोस्। बरु भन्नुहोस्, भोलि बिहान म बेहुला बनेर कति बेला जान पर्ने हो, उठाउनु होला। खानासाना मैले केही पनि खान्न, म गएँ सुत्न।
खाना त खान भाइ, खाना खान पनि मान्दै मानेन, बिहान पनि भोकै गएको छ त्यो केटो।
केही दिन यस्तै गर्छन् के, बिस्तारै श्रीमतीसँग माया बढ्दै जान्छ र सबै कुरा मिल्दै जान्छ। चिन्ता नगर तिमी।
यति भयो भने त मैले पनि आनन्दको सास फेर्न पाउँथेँ होला। आइज भाइ, अब खाना खानलाई भान्सातिर जाम, मैले त अघि नै पकाएर तयार गरिसकेको छु। बसन्तेले खान्न भन्यो, हामीले त खान पर्यो नि अलिअलि भए पनि। बरु भोलि के के लिएर जान पर्ने हो कुन्नी, अब खाना खाँदै सल्लाह गरौँला। ल ल हिँड, आइज जाम।
खासै त्यस्तो केही लानु पर्दैन, पैसा चाहिने हो। तिमीले पैसाको बारेमा केही चिन्ता गर्नु पर्दैन। हिँड, खाना खान जाउँ।
हुन्छ, हिँड हिँड जाउँ।
ज्ञानो, तिमी र म भोलि एकपटक बसन्तीलाई भेट्न जाऊँ न है।
किन आज भेटेकी होइनौ र?
हो नि हुन त, तर बसन्तीलाई एकपटक बुवाले ल्याइदिएको फोन दिन जाम कि भनेर।
ठिक छ नि त, भोलि बिहानै म बसन्तेसँग भेटेर उसलाई मोबाइल दिएर आउँछु नि त, हुन्न र?
किन? म पनि तिमीसितै जान्छु नि त, हुन्न र?
तिमी तत्काल त्यहाँ नजाऊ। बाहिरी रूपमा नरिसाए पनि बसन्तेको आमा र काकीहरू तिमीसित भित्रभित्रै बेसरी रिसाएका छन्। त्यसैले तिमी अहिले त्यहाँ जाँदा यो सब कुराहरू थाहा पायौ भने तिम्रो मन बिग्रिन सक्छ।
तिम्रो कुरा पनि ठिक हो, तर मलाई त कता कता एउटा कुरामा डर लागेको छ।
कस्तो कुरामा?
मलाई त बसन्तीको मामालाई देख्दा नै उनी ठिक छैनन् जस्तो लाग्यो। कतै उनले बसन्तीको मन भाँडेर बसन्तीलाई पासोमा पार्न खोजेका त छैनन्?
पासोमा भन्नाले?
त्यस्तो केही होइन, बसन्ती सोझो छ, उसलाई सही गलत छुट्याउन अझै पनि राम्रोसित आउँदैन। ती मामा भनाउँदाले त्यो सोझो मान्छेलाई आफ्नो अन्डरमा राखेर पिन्जडाको चरी जस्तै बनाउँछन् कि जस्तै लागेको छ मलाई त।
भयो, तिमीले यति धेरै सोच्नु हुँदैन। जे हुन्छ राम्रोकै लागि हुन्छ भनेर अगाडि बढ्नुपर्छ। र बसन्तेले पनि धेरै कुरामा सही र गलत के हो भनेर छुट्याउन नसके पनि केही न केही कुरामा त सही गलत के हो भनेर छुट्याउन आउला नि त।
बसन्तेलाई एकपटक फोन गरेर सोध्न मन लागेको छ तपाईँलाई कस्तो छ भनेर, तर बिचरासँग फोनै छैन।
तिमी चिन्ता नगर, म भोलि बिहानै गएर फोन छोडेर आउँछु नि त। अनि जुन बेला मन लाग्छ त्यही बेला कुरा गर।
भोलि बिहान त बुवा पनि सहर जाने भन्दै हुनुहुन्छ, अनि तिमी कति बेला जान्छौ त?
म त भोलि बिहान बुवा उठ्नुभन्दा पहिले नै निस्किन्छु, अनि बुवा जानुभन्दा पहिले नै आउँछु नि, हुन्न र?
हस् हुन्छ, तिमी जस्तो सहयोगी भावना भएको मान्छे त यो संसारमा कोही पाइँदैन होला। त्यसका लागि तिमीलाई भगवानले सधैँ रक्षा गरून्। मैले कहिलेकाहीँ आवेगमा आएर तिमीलाई जति नराम्रो व्यवहार गरे पनि त्यसका लागि मलाई माफ गर है।
साथी साथीमा माफी कहिल्यै मागिँदैन मधु, बरु गल्ती र कमजोरीहरूलाई सुधार्दै अगाडि बढिन्छ। बरु बुवाले भात खानलाई कुरिरहनु भएको होला, हिँड जाम भात खान।
हस् हिँड न त।
सहरिया